यहाँ शाश्वत धाममा आइपुगेका छौँ। हामी शाश्वत धामलाई सहजै यसरी देख्न सक्छौँ। हामी शाश्वत धामको चाहिँ गेटभित्रबाट गेटभित्र छिरिसकेका छौँ र हामी यसरी हेर्न सक्छौँ।
सिजी मन्दिर, जसलाई सिजी शाश्वत धाम पनि भनिन्छ, नेपालमा रहेको एक प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल हो। यो मन्दिर नवलपरासी जिल्लाको देवचुली नगरपालिकामा अवस्थित छ र सिजी ग्रुपले निर्माण गरेको हो। शाश्वत धाममा मुख्य रूपमा भगवान शिवको भव्य मन्दिर रहेको छ, जसको वास्तुकला दक्षिण भारतीय शैलीमा निर्माण गरिएको छ। यस मन्दिर परिसरभित्र वेद पाठशाला, ध्यान केन्द्र, गोशाला र विभिन्न धार्मिक मूर्तिहरू रहेका छन्। धार्मिक शान्तिको अनुभूति गराउने यो स्थान नेपालभित्र मात्र नभई भारत लगायत अन्य देशका पर्यटकहरूका लागि पनि आकर्षणको केन्द्र बनेको छ। यहाँ आउने भक्तजनहरू पूजाआजा, ध्यान र आध्यात्मिक गतिविधिमा सहभागी हुन्छन्। हरियाली, स्वच्छ वातावरण र सुन्दर संरचनाले यो मन्दिरलाई अझ आकर्षक बनाएको छ। आधुनिक सुविधासहित धार्मिक भावनाको सङ्गम भएको यो स्थल नेपाली पर्यटनको उत्कृष्ट उदाहरण हो। जसरी कि हाम्रो यात्रा काठमाडौँदेखि लिएर सिजी धामसम्मको थियो। हामीले सिजी धाममा पुग्यौँ र त्यहाँ टिकट कटाएर भित्र प्रवेश गऱ्यौँ। भित्र प्रवेश गरिसकेपछि हामीले आहा भन्ने अनुभूति पनि प्राप्त गऱ्यौँ। वाओ, सिजी धाम कस्तो रहेछ, कस्तो रमाइलो रहेछ, कस्तो सुन्दर रहेछ भन्ने हामी अनुभूति गऱ्यौँ। त्यही प्रकारले हामी टिकट काटेर भित्र प्रवेश गऱ्यौँ र भित्र प्रवेश गरिसकेपछि यहाँ दर्शन गर्नुको साथै हामीले आआफ्ना किसिमका फोटाहरू पनि खिच्यौँ, भिडियोहरू पनि खिच्यौँ, रमाइलो गफगाफ पनि गऱ्यौँ, रमाइलो पनि गऱ्यौँ। एकदमै सराहनीय अनुभूति प्राप्त गऱ्यौँ। हामीले एकदमै रमाइलो अनुभूति प्राप्त गऱ्यौँ। आफ्नो जीवनकालमा एकपटक घुम्नै पर्ने ठाउँ जस्तो पनि लाग्यो। जस प्रकारले सिजीधाम घुमिसके पश्चात मैले रमाइलो अनुभव गरेँ, त्यही प्रकारले यहाँहरूले पनि सिजीधाम घुम्नु भए पश्चात अवश्य पनि रमाइलो अनुभव प्राप्त गर्न सक्नुहुनेछ भनी आशा गर्दछु।